कुनै पनि व्यवस्था हेर्नुहोस्, हामीले दार्जिलिङमा जिटिए हेरौँ, त्योभन्दा अगाडि डिजिएससी हेरौँ, यो व्यवस्थाहरू आउँदा यो सत्ताधारी नेताहरूले जनताको आकांक्षा सोधेन। जब डिजिएससी आयो, तपाईँ हामी जस्तो साधारण जनता जसले भोट दिएर यी नेताहरू बनाएको छौँ, जनतालाई कुनै व्यवस्था ल्याउँछौ, तपाईँहरूको के छ भनेर सोधिएन। त्यस्तै गरेर जिटिए ल्यायो, थाप्यो, हाम्रोमाथि इम्पोज भयो, नेताहरूले मनोरञ्जन गर्यो, त्यसमा पनि जनताको कुनै पनि मनोकांक्षा आकांक्षा सोधिएन। तर अब जिटिआर या फिटिआर कुनै पनि आउँछ विदाउट the referendum, कुनै पनि जनताको रेफरेन्डम बिना यो सिस्टमको चाहिँ हामीले एक्सेप्ट नगरौँ। साधारण जनताहरू जति पनि जेनरल हुनुहुन्छ, यो खालके व्यवस्था यदि दिन्छ भने तपाईँ हामीहरू उठेर आवाज उठाउनुपर्छ। प्लिज नेताको कुरो नपताउनुहोस्, नेताको कुरो नपताउनुहोस्। आज आएर तपाईँहरू सामाजिक सञ्जालमा, अरे सम्मेलनमा, प्यानलमा खुल्लम खुल्ला भन्नुहुँदैछ कि Sixth Schedule is a state within the state, is very beneficial for us. कुन प्रकारले चाहिँ हामीलाई बेनिफिसियल छ, प्लिज एक्सप्लेन गरिदिनुहोस्। तपाईँहरू यो बिछाको कुरोहरू तपाईँहरू सामाजिक सञ्जालमा नबोल्नुहोस्। 40 सालभन्दा बेसी हजारौं शहीद बनाएर, लाखौं घर भत्काएर, लाखौं युवाहरूको भविष्य मासेर, यहाँको शिक्षा, यहाँको व्यवस्था, यहाँको आर्थिक अवस्था, यहाँको इन्डस्ट्री सब कुरो नष्ट बनाएर चाहिँ आज तपाईँहरू भन्छ गोर्खाल्यान्ड हुँदैन। हामीले त गोर्खाल्यान्डको सपना देखेको छौँ, देख्छौँ पनि, यो हाम्रो अधिकारभित्रको कुरो हो, संवैधानिक अधिकारभित्रको कुरो। आज आएर गोर्खाल्यान्ड हुँदैन, तब तपाईँहरूले कसरी भन्नु सक्नुहुन्छ कि डबल इन्जिनको बीजेपी आएर चाहिँ गोर्खाको हित हुन्छ? र योभन्दा अघि जो अहिले तपाईँहरूले बोल्नु हुँदैछ सिक्स सेड्युल राम्रो हो, अमित शाहले दिँदैन भन्नुहुँदैछ, तपाईँहरूले कसरी बीजेपीलाई सपोर्ट गर्नुभयो त? प्लिज यसको जवाब दिनुहोस् न तपाईँहरू। अनि अस्ति सञ्जीव लामा दाजुले एउटा वक्तव्य राख्नुभयो कि we are not ready for Gorkhaland. दाजु, I really support you, तपाईँले मुखमा राम्रै भन्नुभयो, yes, we are not ready for Gorkhaland. When we are not ready, if all this condemned leaders, those who have already destroyed Darjeeling, if they come to the power, they are not ready for Gorkhaland, they are not capable of Gorkhaland. But we are capable of not only Gorkhaland, we are capable of any state or any country. If the government gives us a nation also, we are able to run it. यति भन्दै जनतालाई अगाडि आएर कुरा राख्ने, कुनै पनि व्यक्तिले बोलेको कुरोलाई विश्लेषण नगरी, प्रश्न नगरी विश्वास नगर्नुहोस्। र यदि 11 जनजाति, सरी, यो 11 जातिलाई जनजातिमा जबसम्म कन्भर्ट गर्दैन तबसम्म यो जिटिआर हो, सिक्स सेड्युल हाम्रो लागि फाइदा छैन। यसमा चाहिँ हामीलाई फेरि दबाउने, हामीलाई फेरि पछाडि लाने व्यवस्था गर्छ। र अब भन्छ होला हामीले यहाँको ल्यान्डलाई प्रोटेक्ट गर्नुपर्छ भनेर, कस्तो कुरा गर्नुहुन्छ? Already land in Darjeeling is already finished. यहाँको बस्ती, यहाँको बजार सब खाइसक्यो, अब कुन चाहिँ ल्यान्डलाई प्रोटेक्ट गर्नुहुन्छ तपाईँहरू? हावाको कुरा सामाजिक सञ्जालमा नफैलाउनुहोस्। जबसम्म यहाँको जनताले yes, this system is beneficial for us. राजनीति आजको लागि मात्रै हुँदैन, सत्ताको लागि मात्रै हुँदैन। तपाईँ हामीले चाहिँ भोलिको भविष्यको इतिहास गर्दैछौँ, इतिहास कोर्दैछौँ र यो कुरोलाई तपाईँहरूले भविष्यको आउँदो जेनेरेसन हेरेर नै राजनीति गर्नुहोस् अनि सामाजिक सञ्जालमा वक्तव्य दिनुहोस्। जय गोर्खा, जय हिन्द।